आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला यहाँहरू राष्ट्रिय टिभी हेरिरहनु भएको छ र साथमा म छु भुवन। आज पनि यहाँहरूको माझमा नयाँ जानकारी र नयाँ भिडियो सामग्रीको साथमा उपस्थित छु। मैले राष्ट्रिय टिभी मार्फत तपाईलाई रुकुम चौरजहारी नगरपालिका वडा नम्बर 8 सोतीमा भएको घटनाको विभिन्न विभिन्न जानकारीहरू दिँदै आइरहेको छु दर्शकवृन्द। र आज म त्यही घटनालाई लक्षित गरेर त्यही घटनाको विषयमा के कस्तो भइरहेको छ र घटनाले कुन मोड लिँदैछ, घटना कतातिर मोडिँदैछ भन्ने कुराहरू जानकारी दिन कोसिस गरिरहेको छु दर्शकवृन्द। तपाईलाई थाहा छ, सुस्मा र नवराजको प्रेम कहानीले यो एउटा ठुलो घटना घट्न पुगेको यति बेला सबैलाई थाहा छ दर्शकवृन्द। र यो विषय यति बेला सामाजिक सञ्जालदेखि लिएर विभिन्न मिडियाहरूमा यत्रतत्र छाएको विषय बनेको छ। र अब म जानकारी यो पनि दिँदैछु सुस्मा र नवराजको सम्बन्धको विषयमा सुस्माको भाउजूले चाहिँ के बताउनुहुन्छ त दर्शकवृन्द। सुस्माको भाउजूले बताएका केही पोइन्ट वाइज कुराहरू मैले तपाईहरूको माझमा टिपोट गरेर ल्याएको छु। उहाँले के कुरा खोल्नु भयो त सुस्मा र नवराजको विषयमा? सुस्मा र नवराजको प्रेम सम्बन्धको विषयमा भाउजूका कुराहरू प्रस्तुत गर्नु अगाडि मैले तपाईहरूको माझमा केही आफ्ना भनाइहरू राख्न चाहन्छु। त्यस पछाडि म सुस्माको भाउजूले गरेका कुराकानी तपाईहरूको माझमा मैले प्रस्तुत गर्नेछु। सुस्माको भाउजूले एउटा मिडियामा अन्तर्वार्ता दिँदै गर्दा कतिको सत्य बोल्नु भएको छ अथवा कतिको झुटो बोल्नु भएको छ, यथार्थ कुरा के हो, आदरणीय दर्शकहरू तपाई मूल्याङ्कन गरेर कमेन्ट गर्नुहोला। त्यो भिडियो मैले एकछिन पछाडि प्रस्तुत गर्नेछु। त्योभन्दा पहिले म आफ्ना केही भनाइहरू तपाईहरूको माझमा प्रस्तुत गर्न चाहन्छु। यो घटना जेठ 10 गतेको हो र यो घटना अत्यन्तै दुःखद लाग्दो घटना हो। पछिल्लो चरण हामी 21औं शताब्दीका भाषण दिने हामीहरू, गणतन्त्रको भाषण दिने हामीहरू र ठुलो परिवर्तन र ठुलो सङ्घर्ष गरेर हामीले परिवर्तन ल्यायौँ भन्ने हामीहरू आज एकपटक जाजरकोट र रुकुमलाई फर्केर हेर्दा यो घटना घट्दाखेरि सायदै सबैको मन रोएको छ। हामीले गरेको त्याग, तपस्या, बलिदान के यसैका लागि थियो त? आदरणीय दर्शकहरू, प्रेम गरेकै कारण नवराजसँगै नवराजका केही साथीहरूको मृत्यु हुनु यो के साँच्चीकै सामान्य विषय हो त दर्शकवृन्द? यो विषय निकै धेरै जटिल विषय हो दर्शकवृन्द। प्रेमको नाममा कसैले कसैको ज्यान जानु, कसैले कसैको ज्यान लिनु, यो अत्यन्तै अत्यन्तै दुःखदायी घटना हो दर्शकवृन्द। र सँगै सुस्माको भाउजूले बोलेका कुराहरू हामी किन चाहिँ तपाईहरूको माझमा प्रस्तुत गर्न खोजिरहेका छौँ भने दर्शकवृन्द, सुस्मा र सुस्माको भाउजू भनेको एउटै घरको कुरा हो दर्शकवृन्द। र यो एउटै घरको कुरा सुस्माले आफ्नो भाउजूलाई भन्न नसक्नु अथवा नभन्नु अथवा भनेनन् भन्नु अथवा मलाई थाहा थिएन सुस्माको बारेमा भन्नु, मलाई लाग्छ यो विषयले कतातिर मोडिँदैछ अथवा कता मोड्दैछ, यो घटना कतातिर जाँदैछ, अलि हामी गम्भीर भएर सोच्न जरुरी छ दर्शकवृन्द। जब यो घटना घट्न पुग्छ, यो घटना त्यो सिङ्गो समाज मिलेर घटाएको घटना हुन सक्छ भन्ने यति बेला सामाजिक सञ्जालहरूमा टिका टिप्पणी आइरहँदा दर्शकवृन्द, मलाई लाग्छ यो घटनाको बारेमा आफ्नो परिवारका केही सदस्यलाई थाहा नहुनु त केही शङ्का गर्ने ठाउँहरू भेटिन्छ दर्शकवृन्द। त्यसैले सुस्मा र सुस्माको भाउजू नजिक अवश्य पनि हुनुहुन्छ र सुस्माले आफ्नो भाउजूसँग यो सम्बन्धको विषय र नवराज र सुस्माको सम्बन्धको विषयमा केही कुरा 100% खोल्नु भएको छ दर्शकवृन्द, 100% खोल्नु भएको छ। किनभने भाउजू र नन्द भनेको साथी जस्तो हुन्छ दर्शकवृन्द, यहाँहरूलाई थाहा छ। र कतिपय भाउजू नन्दहरू पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँहरू कतिको कुरा सेयर गर्नुहुन्छ त?
फलानुले मलाई जिस्कायो, फलानुले मलाई मन पराउँछ, फलानुसँग म रिलेसनसिपमा छु, अरे केही कुराहरू अवश्य पनि हुन्छ दर्शकवृन्द। यो सँगै यो यथार्थमा रूपान्तरण भइरहेको छ अथवा झुटमा झुट हुँदैछ भन्ने कुरा सुषमाको भाउजूबाट हामीले केही बुझ्ने प्रयास गरेका छौँ दर्शकवृन्द। सुषमाले आफ्नो भाउजूसँग के कुरा बताउनुभयो र भाउजूले सुषमाले बताएका कुरामध्ये मिडियामा कतिको यथार्थ कुरा बताउनुभयो, त्यो घटनाको विषयको बारेमा सुषमाको भाउजूले के चाहिँ खुलाउनुहुन्छ दर्शकवृन्द, त्यो नै महत्त्वपूर्ण विषय बनेको थियो। र यति बेला सुषमाको भाउजूको भिडियो पनि यहाँहरूले हेर्न पाउनुभयो, उहाँसँग गरिएका कुराकानी यहाँहरूले मजाले अध्ययन गर्न पाउनुभयो र त्यसैका आधारमा विभिन्न कमेन्टहरू पनि तपाईँहरूले दिइरहनु भएको छ दर्शकवृन्द। र आज पनि म तपाईँलाई अनुरोध गर्न चाहन्छु, मैले सुषमाको भाउजूले बोलेका केही पोइन्ट वाइज कुराहरू यहाँहरूको माझमा प्रस्तुत गर्न खोजेको छु। खासमा त्यो कतिको यथार्थ छ, त्यो कतिको सत्यता छ, त्यो घटनाको यथार्थ विचारहरू, यथार्थ कुराहरू त्यो अन्तर्वार्तामा समावेश गरिएको छ या छैन भन्ने कुरा हामी तपाईँहरूको माझमा प्रस्तुत गरिसकेपछि यहाँहरूले पक्कै पनि बुझ्नुहुनेछ। दर्शकवृन्द, अब लागौँ सुषमाको भाउजूले मिडियामा बताएका केही पोइन्ट वाइज कुराहरू प्रस्तुत गर्नतर्फ।
है। तपाईँ सुषमाको भाउजू भएको हिसाबले म तपाईँसँग के कुरा सोध्दैछु भने सुषमाले तपाईँसँग कुराहरू सेयर गर्थे गर्थेन?
केही थाहा हुँदैन थियो। उनी चौधरी बस्ने, हामी यहाँ बस्ने, त्यस्तो केही थाहै भएन। शनिबार शनिबार आउँथिन्, त्यही पनि सब
पक्कै पनि दर्शकवृन्द, सुषमाको भाउजूले यति बेला बताए अनुसार सुषमाले आफूसँग केही नभनेको अथवा सम्बन्धको विषयमा केही कुरा पनि जानकारी नगराएको जानकारी दिइन् दर्शकवृन्द। र उनले यति बेला भनेकी छिन् कि सुषमा लकडाउनको बेला मात्र घर आएकी हुन् र लकडाउनको बेलामा घर आउँदाखेरि सुषमाले केही पनि बताएकी होइनन् भनेर सुषमाको भाउजूले यति बेला बताइरहनु भएको छ दर्शकवृन्द। र सँगै लकडाउनको त्यो समयमा सुषमाको फोन आउँदैन थियो, कसैसँग फोन नभएको कुरा पनि भाउजूले खुलाउनु भयो दर्शकवृन्द। र त्यससँगै भाउजूले पनि भन्नुभयो कि सुषमा र नवराजको सम्बन्ध थिएन होला अथवा प्रेम थिएन होला, यदि प्रेम थियो भने त फोन आउँथ्यो होला भनेर त्यस्तो कुराहरू उहाँले हामी मार्फत मिडियामा जानकारी दिलाउनु भएको छ दर्शकवृन्द।
तपाईँहरू चाहिँ अब नन्द र भाउजू भएपछि घरको काम पनि सँगसँगै सायद गर्नुहुन्थ्यो होला होइन?
सँगै हुँदैन थियो। अब कान्छीले केही कामै नगर्ने, अब यस्तो यहाँ काम पनि केही हुँदैन थियो। ग्वाला जाने त ग्वाला हामीहरू गइहाल्थ्यौँ, कान्छीहरूको त्यस्तो केही कामै हुँदैन थियो क्या। त्यही भएर त्यस्तो केही उनले पनि केही सेयर नगर्ने, म पनि केही सेयर नगर्ने, त्यस्तो यही नै सम्बन्धै नै क्या भाउजूको र नन्दाको।
कुराहरू सेयर हुन्थेन।
पक्कै पनि दर्शकवृन्द, यहाँहरूले सुनिसक्नु भएको छ कि सुषमाको भाउजूले केही कुरा बताइरहनु भएको छ र हामीले फेरि पनि उहाँलाई प्रश्न गर्दै गर्दा उहाँले भन्नुभएको छ सुषमा र नवराजको सम्बन्धको विषयमा केही थाहा छैन, हामी बीच त्यो खालको कुराहरू हुने थिएन भनेर जानकारी पनि दिनुभएको छ। र अझ आश्चर्य लाग्दो कुरा त के छ भने दर्शकवृन्द, हामीले उहाँलाई गरेको एउटा प्रश्न जस्तो तपाईँ अनि सुषमा बीच केही खुलाउनुहुन्थ्यो कुराहरू अथवा खुल्थ्यो या खुल्थेन भन्दाखेरि त्यो पनि नखुलेको उहाँले जानकारी दिलाउनु भयो। र सँगै सुषमा र नवराजको प्रेम सम्बन्धको विषयले यति ठुलो रूप लिइसक्यो, एउटा यति ठुलो घटना घटिसक्यो दर्शकवृन्द, तर उहाँ चाहिँ भन्दै हुनुहुन्छ कि यो सम्बन्धको विषयमा, प्रेमको बारेमा मलाई अझै पनि थाहा छैन।
सुषमाको बारेमा चाहिँ तपाईँलाई उनीहरू नवराज र उसको चाहिँ प्रेम रहेछ भन्ने कुरा कहिले थाहा भयो?
मलाई थाहै छैन क्या यो प्रेमको बारेमा। अब उनी चौधरी बस्ने, हामी यहाँ बस्ने, केही थाहै भएन।
थाहै छैन
कति बेला त लभ परेको छ भनेर त सुनिरहेको थिएँ मैले। अब त्यो सोधिनँ, बरु अब मम्मीहरूलाई थाहा होला, बरु हामीहरूलाई केही थाहा छैन।
सोध्नु भयो तपाईँले?
दर्शकवृन्द, हामी तपाईँलाई यो जानकारी यहाँहरूको माझमा दिइराखेका छौँ। सुषमाको भाउजूले मिडियामा के बताएकी छन् भन्ने बारेमा तपाईँलाई जानकारी दिइराखेका छौँ। मैले भनिराखेको छु कि तपाईँलाई यो भिडियो लागेका केही कमेन्टहरू हामीलाई दिनुहोला। त्यससँगै यति मात्र होइन कि सुषमाको भाउजूले यो पनि बताउनु भयो दर्शकबिन, यो सुन्नुहोला।
अनि ऊ चाहिँ बारम्बार आएर यहाँ ढुङ्गा हान्ने गर्थ्यो?
गर्थ्यो। एकचोटि त के भन्छन् न, यहाँ हामी सुतेका थियौँ सबै, यहाँ ढुङ्गा हान्यो, ढुङ्गा हानिसकेपछि ढोका पनि यस्तै हान्यो, को को भन्दाखेरि त्यस्तै अब त्यति बेला राति उठेनौँ, बिहान अब यस्तो छलफल गर्दाखेरि यहाँ माथि बसेको रहेछ दुईजना केटाहरू, नवराज केटा र अर्को को है नाम, दुईजना केटाहरू त्यहाँनिर बसेका थिए। अब त्यस्तै
उनले त यो पनि बताइन् कि एक दिनको कुरो हो कि हामी सुतेको बेलामा उनीहरूले एक्कासी घरमा ढुङ्गा हाने र ढोका हाने। त्यो दिन हामी बाहिर उठेनौँ, ढुङ्गा हान्दाखेरि ढोकामा हान्दाखेरि हामी उठेनौँ, तर हामी बिहान उठेर हेर्दाखेरि ती व्यक्तिहरू चाहिँ माथि बसेका रहेछन्, नवराज र नवराजका अर्का साथी भनेर सुषमाको भाउजूले चाहिँ भन्नुभयो। तर आश्चर्य लाग्दो कुरा कि साँझ, त्यो दिनको साँझ घरमा ढुङ्गा हानेको मान्छे कहिले त्यो घरदेखि डराएर अन्यत्र जान्छ कि त्यहीँनिर बसिराख्छ त? यहाँनिर पनि अलिकति शङ्का गर्ने ठाउँ हुन सक्छ, किनभने ढुङ्गा हानेको मान्छे के का लागि बसिरहेको छ त त्यहाँनिर? कमसेकम ढुङ्गा हान्ने मान्छे त त्यहाँबाट भागिसक्छ नि त। त्यसले गर्दाखेरि ढुङ्गा अरू कोही पनि त हुनसक्छ ढुङ्गा हान्ने व्यक्ति, उहाँहरूले त्यसै पनि उहाँहरूमाथि आरोप लगाउनु भएको हो कि भन्ने पनि लाग्दछ कि उहाँहरूले चाहिँ साँझ नै ढुङ्गा हान्ने बित्तिकै उहाँहरूले हानेको देखेको भए त एउटा फरक कुरा नै हुन्थ्यो। तर उहाँहरू भनिरहनु भएको छ कि बिहान उठ्दाखेरि, बिहान उठेर हेर्दाखेरि नवराज र नवराजको साथी चाहिँ माथि बसेको देख्यौँ भनेर भन्नुभएको छ। ढुङ्गा हानेको भए सायदै मलाई लाग्छ त्यहाँबाट ती व्यक्तिहरू भागिसक्नु पर्थ्यो। ढुङ्गा कसैले हानेको पनि हुन सक्ने हामीले अनुमान पनि गर्न सक्छौँ दर्शकबिन।
फेरि अर्कीचोटि आयो, फेरि अर्कीचोटि आइसकेपछि हाम्रो ड्याडी यता उहाँ पारीबाट आउनु भएको थियो, अनि तिनीहरू त्यहीँनिर दुईजना बसेका रहेछन्। अनि हाम्रो ड्याडीलाई अनि हान्ने जस्तो गरेछन् क्या। भन्दाखेरि ड्याडीलाई रुमेश रुमेश यहाँ, मेरो बुढाको नाउँ रुमेश हो, रुमेश रुमेश यहाँ अनि मलाई हान्न लाग्यो भने चाहिँ हामी गयौँ, जाने भए हाम्रो ड्याडीलाई हान्न लागेको रहेछन्। अनि हान्न लाग्यो किन लकडाउनको समयमा किन आयो अनि भन्दाखेरि यहाँ ऊ गर्दाखेरि है यहाँ ल्यायौँ। अनि वडा अध्यक्ष पनि आउनुभयो, अनि पुलिसको भ्यान बोलाएर नगसँगै।
पक्कै पनि आदरणीय दर्शकहरू, सुषमाको भाउजूले त यो समेत पनि भन्नुभयो कि सुषमाको बुवालाई नवराजले पिट्न लागेको कुरा समेत भन्नुभयो। दर्शकबिन, यो कसरी सम्भव हुन सक्छ? जसरी प्रेम गरेको छोरीको बुवालाई त्यो प्रेमिल मन जो कोहीले पनि हान्न सक्छ भन्ने कुरा अलिकति अपत्यारिलो नै छ दर्शकबिन। त्यसैले मलाई लाग्छ जो कोही व्यक्ति पनि जब कसैको छोरीलाई प्रेम गर्छ, कसैको छोरीलाई प्रेम गरेको मान्छेले त्यो छोरीलाई मात्र होइन त्यो परिवारको सबै सदस्यलाई माया गरेको हुन्छ दर्शकबिन, माया गरेको पक्कै हुन्छ दर्शकबिन। त्यसैले यो कुरा अलिकति भए पनि केही न केही शङ्कास्पद केही कुरा हुन सक्छ भन्ने हामी आकलन गर्न सक्छौँ। र लाग्छ जतिसुकै खराब व्यक्ति किन नहोस्, जबकि प्रेम गरिसकेपछि प्रेमिकाको आफन्तीहरूसँग जहिले पनि सही र सज्जन बन्न खोजेको हुन्छ दर्शकबिन। तर त्यस्तो उनीहरूलाई कुट्ने, उनीहरूलाई हप्काउने, दब्क्याउने भन्ने हामीलाई यो पटक्कै पनि पत्यार नलागेको कुरा जस्तो पनि भयो। मायामा सबै कुरा जायज हुन्छ, मायामा निस्वार्थ हुन्छ, मायामा जो पनि झुक्छ, जति कठोर हृदय भएका व्यक्तिहरू पनि झुक्छन् दर्शकबिन। तर नवराजले त्यसो गरेका होइनन् भन्ने कुरा पनि हामी यसरी पनि थाहा पाउन सक्छौँ कि नवराजको परिवारका केही सदस्यहरूबाट पनि हामीले निकै धेरै कुराहरू सुनेका छौँ र निकै धेरै विचारहरू, नवराजले गरेका कार्यहरूको प्रशंसादेखि लिएर नवराज कस्तो व्यक्ति भन्ने हामी छिमेकबाट पनि पाएका छौँ दर्शकवृन्द। त्यसैले आजको यो भिडियो सामग्री तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव अनि प्रतिक्रियाहरू हामीलाई गर्नुहोला। आजलाई हामी यो भिडियो यहीँनिर अन्त्य गर्छौँ। नमस्कार।